अब बुढीको रियाक्सन हेरौँ है त। म चाहिँ रुममा जाँदैछु। कति ठुलो पानी परेको थियो होइन?
कति किन्छौ क्या रेनकोट चाहिँ? रेनकोट ओढेर सुत, ओछ्याएर सुत यार। भएको रेनकोट छोडेर जाने। पानी पर्छ अचम्म थाहा छैन टाइममा। खाना हग्न जाने, चाक धुनु बिर्सिने जस्तो कुरा गर्ने।
तिमी भए के गर्थ्यौ? बिर्सिन्थेन?
के हो, कहाँबाट आएको यतिखेर? आमामा, बिहानै गएको यार, फोन सोन उठाउनु छैन। अनि झोला सोला यहीँ यत्तिकै फालेर गएको छ। कहाँ गएको तिमी? अनि के फोन उठाउन सक्दैनौ?
कहाँ जान्छ, कहाँ जान्छ?
अनि झोलै लगेको छैनौ?
राइडमा गएको, राइडमा।
अनि पहिला भनेर जान्छौ त, के नभनी गएको त फेरि? हँ?
सधैँ भनेर जाने हुन्छ। आज बिहानै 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 गइदियो गाइज होइन, बिहानै गइदिएको।
त्यही त, उठ्ने बित्तिकै कहाँ हेलमेट बोकेर सुत्तै हिँडेको छैन।
कस्तो भयो होइन, कस्तो भयो भन्दाखेरि हिजो नै एउटाले बिहानै आयो, के अरे कलङ्की जानु छ, कलङ्की गएर आउनु छ भनेको थियो।
अँ अँ अँ
अनि त्यसपछि म त्यसलाई मात्र छोडेर गएर ल्याएर छोडिदिन्छु भनेर सोचेको थिएँ बालकुमारी पुलमा।
अँ
अनि त्यसपछि फेरि त्यहाँबाट फेरि अर्को राइड लाग्यो, त्यहाँबाट अर्को राइड लाग्यो, अर्को राइड, अर्को राइड, अर्को राइड गर्दा गर्दै ए 12 बजिसक्यो।
ए 12 बज्यो भन। म त कहाँ गएँ होला, फोन पनि उठाउँदैन। झोला हेर झोला यहीँ छ, एउटा मोबाइल बोकेको छ, एउटा हेलमेट, त्यति हो।
गाइज अब यस्तै छ। कति कमाइ ल्याएँ त आज मैले?
के थाहा कति ल्यायो, मलाई थाहा हुन्छ। यस्तो हात्ती दिने मान्छे पायो बिहान बिहानै।
ए हात्ती एउटाले दियो होला, 500मा हो गएको आएको।
अँ अँ
यो 100को, यो 100को, यो 50 100।
1250 कमायो।
ल 1250 हो यो।
ल कति 11 12 1300।
कति घन्टा भयो 1300 कमाएको? कति घन्टा भयो? 6 बजे होइन? 6 6 6 7 8 9 10 11 12, 6 घन्टा।
6 12 बज्नु लाग्यो न, 5 5.5 घन्टा, 6 घन्टै भनौँ। 6 घन्टा गाइड मलाई नभनी नभनी कहाँ गयो होला यो बुढो भनेको। उहाँ चाहिँ यो कमाउनु जानुभएको रहेछ। धन्यवाद। फोन चाहिँ उठाऊ है, किन उठाउँदैनौ फोन चाहिँ?
किन फोन गर्नु पऱ्यो क्या? आफ्नो टाइममा आइहाल्छ नि।
यहाँ कि सोधेर राइडमा गयो भए म बारम्बार फोन गरिरहेको हुन्छु। अब कहाँ हेलमेट बोकेर गएको छ, अब झोला त्यहीँ छ, राइडमा गएँ कि कहाँ गयो भनेर जानुपर्छ नि त।
जहाँ गयो भने के भयो त? कमाएर ल्यायो त पैसा।
खालि त्यही भन्छ नि सुध नहाने क्या यार। होइन, कमसेकम भनेर जानुपर्छ नि, म जाँदै जानु लाग्छु है भनेर। अनि तिमीलाई कसले फोन गरिरहन्छ त क्या? त्यही नथाहा पाएर त फोन गरेको तिमीलाई, कहाँ गएको के भनेर। अब राइडमा गएको त पावर यहीँ छ, झोला यहीँ छ।
अझै आउनु थिएन छोरा, यहाँ ब्याट्री सिद्धियो मोबाइलको।
के को मोबाइलको पेटको ब्याट्री सिधै भए त पैसा दिइहाल्यो नि है। भात खाऊ ल, अब चिसो तताएर खानु त।
गाइज एकदम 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 खतरा भोक लागिरहेछ। अब के पाकेको छ भन्ने कुरा चाहिँ यहाँ अब के देखाउने होइन, दाल भात होला, मुन्टा, अनि गाइज यहाँ काँक्रो छ फेरि अर्ग्यानिक, खाइसकेको छ त अर्ग्यानिक काँक्रो।
दाल भात मुन्टा मुन्टा नखानु त।
त्यही गाइज अब आज बिहान चाहिँ राम्रै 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 टिप लाग्यो क्या। हिजो एकजनाले बेलुका नै ल भोलि बिहान नै आउनु ल, बिहान नै जानु छ, अपडाउन गर्नुपर्छ भनेको थियो। ल ठिकै छ भनेर अनलाइनमा जति देखाउँछ त्यति दिन्छु भनेको थियो। अपडाउनको 500 रुपियाँ दियो गाइज होइन। त्यसपछि रुममा आइसकेको थिएँ, आउन आँटिरहेको थिएँ, फेरि बालकोटे चोकमा एकजना अफलाइन आइहाल्यो। पूर्वतिरबाट गाडी आउँछ नि त, कहिलेकाहीँ त झ्याप्पै लागिहाल्छ क्या। अनि गौशाला जाने मान्छे रहेछ, गौशालाको 200 रुपियाँ लिएर गएको। अनि त्यस्तै गर्दा गर्दै गर्दा गर्दै गाइज अहिले 12 बज्न आइसकेपछि 12 बजिसक्यो क्या, 12 बज्न लागिसकेपछि रुममा आइपुगेँ गाइज।
12 बज्नु लाग्यो बज्नु लाग्यो, 44 भयो,
त्यही हो, आज 6 घन्टा राइड गर्दाखेरि चाहिँ मैले 1300 कमाउन सफल भयो गाइज होइन।
1300 कमायो।
अब धेरै होइन, 300को तेल खाए पनि 1000 चाहिँ बच्यो गाइज होइन। अब हेरौँ के भन्छ, अब राइडमा गइन्छ गइँदैन एकछिनमा हेरौँ है त। हेर्दै राख्नु होला भिडियोमा, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला, अनि यो भिडियोलाई लाइक गर्नु होला। के भन्न चाहन्छौ, के भन्न चाहन्छौ?
के भन्नु त, तिमीले भनेको त सबैजनाले हाम्रो भिडियो हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ, thank you so much त्यसको लागि। यो भन्दा अझै धेरै माया दिनु होला भन्ने आशाको साथ फेरि भेटौँला अर्को भिडियोमा।
अब राइडमा जान्छु कि जाँदैन गाइज एकछिनमा थाहा हुन्छ है त।
के हो, 4 बजिसक्यो, ड्युटी जान्नु फेरि? हँ, कति सुत्या? दिनमा नि सुत्या, रातमा नि सुत्या। उठ, अब बिहान अब एकछिन काम गरेर आएको, अब दिनभरि सुतेर बस्ने हो?
एकछिन गरेर आओ,
4 बजिसक्यो त नि, उठ न, जान्नु ड्युटी? पानी परेको छैन त, घाम पनि लागेको छैन।
भोक लाग्यो,
अब खाने बित्तिकै सुत्यो, भोक लाग्यो फेरि उठ्ने बित्तिकै के खान्छौ?
ल्याउन pizza burger KFC के छ,
pizza burger KFC कहाँ पाउँछ भन, मलाई थाहा छैन, कहाँबाट ल्याइदिनु? ऊ त्यहाँ बासी भात छ, खाने उठ,
के खान्छ भन्छ?
त्यहाँ भात छ, भात खाने हो, उठ। चिउरा एउटा अन्डा छ, भुटान चिउरासँग। ल ल उठ न, खाजा खाउँ क्या यार, 4 बजिसक्यो, छिटो। कति निन्द्रा लाग्छ यार, राति पनि 10 बजीदेखि सुते हुन्छ, बिहान 8 बजीसम्म। आजै होला अलि छिटो गएको है। आमामा उठ, पुरै निन्द्रा लागिरह।
उठ क्या, राति सुत्नु पर्दैन? सुत्यौ त 3-4 घन्टा दिनमा, त्योभन्दा कति सुत्छ? खाने बित्तिकै त सुत्यौ।
के खाने हो?
छ्या, उठ्नु भएको छैन, के खाने? भात खा, भात। त्यो अलिकति भात छ, दही छ, दही भात। चिउरा र अन्डा खान्छौ कि दही भात खान्छौ?
चिउरा र अन्डा।
ल उठ नि त, उठ क्या यार। मजाले फ्यान चलायो, सुत्यो है, कति आनन्द नि। दिउँसो सुत्न आनन्द हुने रहेछ, धेरै दिनपछि सुत्यो क्या हो नि।
भाले उठे।
के उठ्यो?
भाले।
खोइ कस्तो भाले भने चाहिँ?
म देखाउँ भाले कस्तो हुन्छ। खै ल्याउ त, खै ल्याउ न।
के भयो?
भाले देखाउँछु क्या म यहाँ, कसरी उठ्छ भाले। खै खै।
दुख्छ नै। कहाँ उठ्यो भाले? दुख्यो। तिम्रो उठ्यो?
अनि कसरी हानेको थियौ त?
यसरी हाने अब। उठ भने गर्दा कहाँ उठ्यो भाले? उठ ल, भाले पनि उठिसक्यो। खाजा खाने होइन?
गाइज अब खाजा खाइन्छ है, खाजा खाएर फेरि राइडमा गइन्छ गाइज। गइन्छ गइँदैन?
के थाहा म तिमीलाई, तिमी जान्छौ कि जान्नौ?
जान्छु म।
मैले जाऊ भनेर जाने, नजाऊ भनेर नजाने हो र? आफ्नो मन लाग्ने हो तिम्रो, आफ्नो खुसी हो।
गाइज पहिला खाजा खाउँ होइन, खाजा खाइसकेपछि थाहा हुन्छ के हुन्छ भनेर। अब खाजा चाहिँ के खाइन्छ हेरौँ है त। गाइज म चाहिँ यहाँ जुजु धौ खाँदैछु है, जुजु धौ दही चिउरा। के खाँदैछौ?
दही चिउरा।
दही चिउरा। गाइज जुजु धौ खाँदैछु। अल्छी अल्छी लाग्यो गाइज होइन, त्यो चाहिँ भुट्नलाई क्या, चिउरा अन्डा भुट्नलाई अल्छी लाग्यो। अनि टक्क जुजु धौ ल्यायो, चिउरामा हाल्यो खायो। अब हेरौँ है त राइडमा गइन्छ गइँदैन है। गाइज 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 म चाहिँ राइडमा निस्केर पनि होइन, अब अहिले चाहिँ अब रुममा जाँदैछु होइन। अघि मेरो गल्ती के भयो भन्दाखेरि चाहिँ रुमबाट निस्किसकेपछि निस्किने बेला चाहिँ मैले रेनकोट ल्याउन बिर्सेछु क्या होइन। अनि निस्केको 15 मिनटमा यस्तो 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 खतरा पानी पऱ्यो कि है। अनि त्यसपछि फेरि नयाँ रेनकोट किन्नु पऱ्यो क्या, त्यो नयाँ रेनकोट किन्नु पऱ्यो होइन। अब नयाँ रेनकोट किन्दाखेरि अब बुढीको रियाक्सन कस्तो हुन्छ हेरौँ होइन। अब के अरे बाध्यतै भयो क्या, अब पेसेन्जर राखेको छ होइन, पेसेन्जरलाई अब त्यत्तिकै भिजाउँदै लिने कुरो पनि भएन होइन। अनि एउटा रेनकोट त किन्नै पऱ्यो। अनि त्यसपछि यो 1000 रुपियाँको रेनकोट चाहिँ मैले किनेँ गाइज होइन, यो 1000 रुपियाँको नयाँ रेनकोट हो। अब बुढीको रियाक्सन हेरौँ है त के हुन्छ। अब रुममा दुईवटा रेनकोट अलरेडी छ होइन, अब यो गरेर तिनवटा रेनकोट भइसक्यो गाइज होइन। अब बुढीको रियाक्सन हेरौँ है त। म चाहिँ रुममा जाँदैछु। टक्क रातिको अवस्था यस्तो छ गाइज है। अब बुढीको रियाक्सन हेरौँ है त। बुढीलाई गिफ्ट ल्याइदिएको त बुढी नै छैन त रुममा। ए यता पो रहेछ ल, खतरा गिफ्ट ल्याइदिएको आज।
के अरे? ल्याउ। देख्छ मलाई गिफ्ट मेरो लागि कहिले ल्याइदिएको क्या यसरी यार?
कसको लागि हो त?
ए रेनकोट र यो कसको होला? कसको?
कस्तो कस्तो हो किनेको? कति ठुलो पानी परेको थियो थिएन,
कति किन्छौ क्या रेनकोट चाहिँ? रेनकोट ओढेर सुत, ओछ्याएर सुत यार। भएको रेनकोट छोडेर जाने। पानी पर्छ अचेल थाहा छैन टाइममा।
सम्झाउनु पर्दैन
सम्झाउनु, जे कुरा पनि सम्झाउनु पर्छ। कस्तो छ यार। ऊ त्यहाँनिर छ, अर्को बाहिरतिर।
गाइज। यहाँ रेनकोटै रेनकोट छन्, यहाँ अर्को रेनकोट आइपुग्यो रुममा, यसो देखाएको।
अनि मलाई केले ल्याएको नि? दिनकै किन हो क्या, दिनकै किन? अनि खेर अनि खेर भोलिपर्सि बेच्न लानुपर्छ।
यो भोलि बेच्न लगायो है।
अचम्म यार।
1000 रुपियाँ धेरै होइन।
1000 रुपियाँ कति हो? 1000 रुपियाँ रेनकोटमा त किन थुपार्छौ क्या? लगाउन दिनकै त्यही बाँधेर राख क्या।
पेसेन्जर बसाइसकेको थिएँ, अनि त्यसपछि के गर्नु त, भिजाउँदै लाने?
मलाई फोन गरे भए म अस्ति नै भने हो कि होइन? मलाई फोन गरे भए म पठाइदिन्थेँ त। के त्यो दिमाग आउँदैन
यो पनि के गर्यो थाहा छ?
के?
अनि पैसा थिएन, अनि लाइसेन्स दिएर अनि यो लिएर एकछिनपछि म पैसा ल्याइदिन्छु भनेर अनि ल्याएर आएको, अहिले पैसा दिएर आएको मैले 1000 रुपियाँ।
अँ ए भगवान्, किन क्या, किन यहाँ दिनकै तिमी यही रेनकोटै किन्नु है? अनि यहाँ थुपार्नु यहाँ दराजमा राख्नु भित्र भएको रेनकोट चाहिँ नलाने।
तिमी एउटा ओर म एउटा ओर्छु है, त्यही भन्छौ त।
के राति ओढेर सुत्नु अब? सुत तिमी, तिमीलाई चाहिन्छ होला, मलाई कहाँ चाहिन्छ?
पानी पर्छ कि?
भित्र पानी पर्छ।
यो रेनकोट किने देखेर ओहो।
कति किनेर जाने? बिर्सिन्छ घर लिएर जानु। अनि
यो
किन यार, किन तिमी रेनकोटै किन क्या दिनकै? अब भोलि पनि नबोक्नु, फेरि 1000 रुपियाँको किन्नु क्या? के भन्नु? भएको रेनकोट चाहिँ नलाने, दिमाग सिमाग छैन।
बाइकमा बानी हुन्न।
गाइज आशीर्वाद त खत्रै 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 आउँछ जस्तो लागिरहेको थियो, तर 1000 रुपियाँ घाटा लाग्यो गाइज होइन। आज घाटा भन्दा नि अब रेनकोट त आयो होइन, अब बिना कामको रेनकोट भयो क्या। अब 1000 रुपियाँ कमाएको थिएँ, त्यही 1000 रुपियाँको रेनकोट आयो नि। 1000 रुपियाँ कमाएको थिएँ,
अँ क्या ल ल त्यही त, तिमी दिनभरि राइड गुडाउनु अनि हेर पानी आउँछ अनि रेनकोट किन्नु क्या, अनि घर ल्याउनु यस्तै थुपार्नु, अनि तिनवटा रेनकोट भइसक्यो यार।
बेच्न लानु क्या,
बेच्न लानु, बेच नि तिमी। अझ म त बुझ्दैन कहिले।
यो त ओरिजिनल छ।
ओरिजिनल अस्ति नै ओरिजिनलै भनेको छौ।
गाइज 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 गल्ती त मेरै हो होइन, अब मैले लिएर जानु पऱ्यो। सधैँ बिर्सिन्छ सधैँ बिर्सिन्छ, तल राखेपछि फेरि चोर दिन्छ फेरि। अस्ति नै राखेको चोर दियो होइन, तल राखेपछि, त्यही भएर सधैँ लिएर आउँछ बेलुका माथि, अब लिनै बिर्सिन्छ। के गर्ने गाइज, यस्तै छ। नो ल्याङल्याङ हो के
होइन अलिकति दिमाग त हुन्छ नि, कि त त्यो मलाई फोन गरे भए त्यतै साइडतिर बसेको भए म पठाइदिन्थेँ त 100 रुपियाँमा।
कोटेश्वरमा किने हो।
अनि यहीँ किनेर छौ त, अनिखेर 50 रुपियाँ लाग्छ याङ्गोमा, बुक गरिदिए भए पठाइदिन्थिनँ।
ल ल ल ल भयो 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 भयो।
खालि रेनकोट क्या म त बवाल परिहाल्छ यार।
हो खत्रै पाकेको छ त आज त यार। मुन्टा यो मागेको, यो बिहानको, यो बिहानको, यो मागेको होइन।
अँ क्या मागेको बिहान
कहाँ माग्यो? दिदीकोमा?
उता लैजा लाग्यो
कस्तो लाग्यो?
के कस्तो लाग्यो के कस्तो लाग्यो?
1000 रुपियाँ हो।
1000 रुपियाँ, त्यो 1000 रुपियाँ कमाएको 1000 रुपियाँको किनेर ल्याएको त भइगयो त। दिनकै रेनकोट किन्नु क्या, खानु पनि पर्दैन त्यही ओढ्नु।
नकमाउँदै किने हो क्या रेनकोट चाहिँ?
कसले त्यसरी लाइसेन्स राखेर निकाले अरे क्या,
के गर्नु त, पैसा हुनु परेन, न बोकेको खल्तीमा न
त्यही राइडै नबोके भए भइहाल्छ नि। पानी रहन्छ कि थोकी रह्यो त अहिले आहा।
राइट पनि 400को थियो त अनि त्यत्तिकै
400को 400कोमा 1000 रुपियाँ किन्यौ, घाटा भयो कि नाफा भयो?
नाफा भयो। अब 400को राइट अब त्यत्तिकै छोड्ने कुरा पनि भएन, पानी परेर भिज्ने कुरा पनि भएन, यहाँ मोबाइल भिज्छ, मान्छे भिज्छ।
भिज्ने कुरा भएन होइन, त्यही बानी नराम्रो यार।
तिमी भए के गर्थ्यौ ल भन त?
म भए जाँदै जान्थिनँ, जता पानी अलि ओत लाग्ने ठाउँ त्यहाँ गएर उभिन्थेँ, के गर्थेँ, पानी रहन्छ घर आएर लान्थेँ रेनकोट, पेसेन्जरलाई बुवाङ्गु गरिदिन्थेँ क्यान्सल।
पेसेन्जरलाई के गर्थ्यौ? बसाएको थिएँ पछाडि मैले, नबसाएको त म क्यान्सलै गरिदिन्थेँ, त्यो बसाएर हिँडाइरहेको बेला अनि पानी आयो क्या।
ल ल भइगयो क्या भइगयो, अब दिनकै किन तिमी रेनकोट अब सिरक गहना अब त्यसैको बनाउने हो।
खोल हाल्न सजिलो हुन्छ होला है।
अँ खोल हाल्न सजिलो हुन्छ, धुनु पनि नपर्ने।
हो सही कुरा गरेँ गाइज। अब रेनकोटको यहाँ खोल सिलाइन्छ, ओर्ने ओछ्याउनेको सबैको। ओके
अँ क्या त्यही गर्नु हो, के भन्नु अब
ल guys, thank you so much. अहिलेसम्म भिडियो हेरिदिनु भयो, लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नु होला होइन। आजको अब कमाइ त्यही देखिसक्नु एउटा रेनकोट हो।
छ्या के मान्छे क्या, दिमागै छैन तिम्रो त यार।
कस्तो दिमाग छैन हो,
दिमाग भए त हुँदै यस्तो हुँदै हुँदैन। ल ल ल लगेनौ तिमीले क्या बिर्सेर होइन, बिर्सेर लगेनौ त।
दिमाग भएर
अब त्यहाँ मान्छे अब रेनकोट छैन त एकछिन बसौँ भन्यो भने मानिहाल्थ्यो नि त्यो मान्छे के। त्यो पानीमा हिँड्नु पर्थ्यो, त्यो रेनकोट किन्ने बेला त रोक्यो होला, त्यो रोकेको बेलामा यहाँको बुक गर्दा भए यहाँबाट पठाइदिन्थिनँ म।
ल ल अब अर्कोचोटि ऱ्याङ्गोमा पठाइदियो है।
अस्ति नै त्यस्तै भनेको कि होइन?
अब अर्कोचोटि यसो बिर्सिएर पानी आयो भने चाहिँ जहाँ जहाँ रोकिन्छ त्यहाँ कि पेसेन्जरलाई अर्कोमा जा भनिदिने कि अब रेनकोट लिन आउने, नकिन्ने।
बस्ने आफ्नो लिन आउने होइन पठाइदिने।
अब चाहिँ गाइज अब रेनकोट नकिन्ने। ओके नकिन्ने कि अब नकिन्ने,
किन क्या किन यार, के हुनु फेरि भोलि पानी परिहाल्छ। आजकल पानीको मौसम छ, थाहा छ थाहा छैन कतिखेर पानी पर्छ थाहा हुन्छ? बाइकमा बाँधेर हिँड्नु सक्दैनौ।
बिर्सिया हो क्या।
बिर्स्या कस्तो दिमाग हो बिर्स्या, जहिले बिर्सिन्छ। खाना हग्न जाने चाक धुनु बिर्सिने जस्तो कुरा गर्ने।
तिमी भए के गर्थ्यौ, बिर्सिन्थेन? खाना खाउँ त अब।
पाक्दै देखाउँदैनौ, पाकिसकेन।
बिचरा 1000 रुपियाँ सिद्धिहाल्यो।
फेरि सिद्धो सिद्धो चाहिँ किन भन्नु, किनिसकेपछि किन त सक्यो अब
रिस उठाएको
भइगयो तर
कता
राख क्या मोबाइल यार, अन गर,
अनै छ।
इन गर भने क्या, इन अफ गर।
ल गर तिमी ल ल गाइज आजको भ्लग चाहिँ उसले इन गर्छ है। ल ल गर न गर
म गर्दिनँ, गर आफै गर्दिनँ यार, आफै गर।
गर न,
रिस उठ्या पैसा नआएको बेलामा यार, पैसाको कति खान्छ त, दिनकै रेनकोट किनेर बोकेर आएर रिस उठ्दैन नि।
त्यही रिस उठ्याउलाई इन गर नि त,
के रिस उठ्ने बेला कसरी इन गर्छ?
खै हेरौँ कसरी गर्दो रहेछ। यो इन नगर्दासम्म बन्द हुन्न फेरि।
नगर क्या, टोइलेट जान्छु, टोइलेट लिएर आऊ।
गाइज अब टोइलेट जाँदैछ होइन, यो इन हुँदैन।
हेर यी
क्या फोटो खिच्नु अब।
अस्तिको भन्दा यति राम्रो छ हेर, यी टोपी पनि छ फेरि हेर त।
ए भगवान् भयो क्या, अब तिमी जहाँ राम्रो देख्छौ नि त्यहाँ किनिरहनु क्या।
टोपी पनि छ अनि सानो पनि छ फेरि, चिटिक्क परेको छ। ओहो सुकाइदेऊ त यो बाहिर
यहाँ ओछ्याएर सुत्दा के सुकाउनु?
सुकाइदेऊ न, भिज्या छ हेर न, कति पानी परेको थियो देखेन, एकचोटि हेर न कस्तो छ।
सम्म त बिर्सिन्छु होला। अनि तिमी सुकाउन त, तिमी सुकाउनु सक्दैनौ? म अहिले तल फालिदिन्छु है फेरि लगेर रोडमा कहाँ हो?
कहाँ फालिदिन्छौ, फाल त जाऊ।
जहिले रेनकोट किने, जहिले रेनकोट किने, म त पागल भइसक्यो तिम्रो बिहोरा देखेर।
राम्रो छ है,
राम्रो छ, पर्पल कलर रहेछ।
कस्तो राम्रो छ है, कति राम्रो रहेछ है। आमामा गल्ती मेरो हो गाइस होइन। अब के भने यस्तो छ, कहिलेकाहीँ दिमागले पनि पुग्दैन, अब दिमागै अब त्यही हो, अब के गोबरै भरिएको छ जस्तो लाग्छ। अब सधैँ धेरै जसो म बिर्सिरहेको हुन्छ कि, बिर्सिरहेको हुन्छ त्यो लिनलाई। त्यतिखेरै पानी जब आफूले बोकिरहेको हुन्छ पानी पर्दैन, जब बिर्सेर नलिएर गएको हुन्छ अनि त्यतिखेर यस्तो खतरा पानी पर्छ कि आमा नकिनी नहुने हुन्छ क्या। के गर्ने गाइस, तपाईँहरूले पनि अब पानी परेको बेला के गर्नुहुन्थ्यो होला, तपाईँहरूले पनि कमेन्ट गर्नु होला होइन, किन्नुहुन्थ्यो कि किन्नुहुन्थेन कि के गर्नुहुन्थ्यो है, त्यो पनि कमेन्ट गर्नु होला। त्यही हो guys, thank you so much. अहिलेसम्म भिडियो हेरिदिनु होला, लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नु होला। नेक्स्ट टाइम नेक्स्ट भ्लगमा भेटौँला। Bye bye.